मलाई यस्तो छ, मेरो घरमा बिहे जब सलनको माहौल बन्यो, एउटा राम्रो बिहेको माहौल भएको थियो, सबजनाले आशीर्वाद दिएर एउटा चर्चित बिहा पनि बनाइदिनु भएको थियो। तर त्यति बेला यो बेहुली फ्रम मेघौली रिलिज भए भए अझ दामी हुन्थ्यो जस्तो लाग्यो मलाई, किन यसबाट धेरै पाठहरू सिकाएको छ, अझ राम्रो हुन्छ जस्तो लाग्यो। त्यो चिजहरू यस्तो रिकल गर्दाखेरि चाहिँ ओहो यो मिस भएछ, यस्तो यस्तो मिस भएछ भन्ने चाहिँ भएको छ। आछ जस्तो सलनको विवाह हुँदाखेरि पनि अगाडि चाहिँ सलनको बिहा गर्नु पऱ्यो, सलिनाको पनि आइरहेको छ अहिले पनि। तर हामीले चाहिँ के चाहन्छौँ भन्दा त्यो हामीले सोच्ने होइन, बच्चाहरूले सोच्ने, उनीहरूलाई पनि छोडिदिनुपर्छ भनेर छोडिदिएका छौँ हामीले चाहिँ। अर्को हप्ता तपाईँको 3टा फिल्म लाग्दैछ। एउटा फिल्म कलाकारहरू चाहिँ मिडियामा गएर भयङ्कर बोल्नुपर्छ भनेर लागिरहेछ। एउटा फिल्म चाहिँ मिडियामा बोलेर केही फाइदा छैन, बेकार हो भनेर घरमा बसिराख्नु भएको छ। एउटा फिल्म चाहिँ जाने कि नजाने भनेर दोधारमा हुनुहुन्छ। तिनजना तिन थरीका छन्। त्यसमा लाग्छ बेहुली फ्रम मेघौलीले ठुलो चुनौती दिन्छ। त्यो फिल्महरू पनि राम्रो हुन्छ, तर यसले ठुलो चुनौती दिन्छ जस्तो चाहिँ लागिरहेको छ मलाई। बाह्र गाउँको टिजर जति नराम्रो थियो, ट्रेलर त्यति राम्रो बनाएको छ। त्यसले गर्दा खुसी लाग्यो, किनभने मैले त्यति बेला पनि भनेको थिएँ विराजजी भनेको राम्रो मेकर हो, राम्रो फिल्म बनाउनुहुन्छ, जसले ट्रेलर काट्यो त्यसले चाहिँ राम्रो काट्दैन। तर अहिले के टिजर जसले काट्यो राम्रो काट्दैन, तर आज आएर ट्रेलर यति राम्रो भएको छ नि, त्यसले गर्दा खुसी लाग्यो। यो फिल्म चल्नुपर्छ, एउटा राम्रो एक्सन देखिएको छ। अझ विराजभन्दा बढी समिरलाई अझ फोकस गर्दा हुन्थ्यो ट्रेलर।
बेहुली फ्रम मेघौलीको भर्खर प्रिमियर सकियो, सबै दाइले हेरिसक्नु भएको छ होइन। दाइ सुरुमा त स्वागत छ तपाईँलाई र फिल्म कस्तो लाग्यो?
धेरै पछि यो बेहुली फ्रम मेघौली हेरेर नेपाली फिल्म हेरे जस्तो लाग्यो, किनभने हामीहरू मेकरहरू होस् चाहे दर्शकहरू होस्, नेपाली फिल्म नेपाली भाषाको फिल्मबाट भड्केको जस्तो लागेको थियो होइन। तर यो फिल्म चाहिँ वास्तविक हाम्रै कथा, हाम्रै घरको कथा देखिएको छ बेहुली फ्रम मेघौलीमा। यसले गर्दा गजब मजा आयो फिल्म हेरेर र आनन्द पनि आयो मलाई चाहिँ।
के के कुरा चाहिँ मन पर्यो विशेष गरी? अब त्यहाँ स्टोरी छ, कमेडी पनि छ, फ्यामिली ड्रामा छ, सामाजिक कुराहरू छन्, धेरै कुराहरू छन्।
मलाई हरेक चिजहरू एकदम राम्रो लाग्यो यसमा, हरेक चिजहरू पाटो राम्रो गरेको छ यसमा। अब निश्चल स्वस्तिमाको टिम भएपछि हाम्रो दुईजना डाइरेक्टर नयाँ हुनुहुन्छ, एउटा राम्रो चिज बनि नै हाल्छ होइन। हरेक पार्ट एउटा परिवारको हरेक चिज उठाएको छ र विशेष गरी स्वस्तिमालाई त पुरा सल्युटै गर्न मन लाग्यो। यति राम्रो काम स्वस्तिमाले गर्नुभएको छ, त्यत्तिकै स्वस्तिमा खड्का बनेको होइन जस्तो लाग्छ। हुन त बस्नेतकी बुहारी हुन् होइन, बस्नेत खानदानको, तर पनि उसले उसको काम हेरेर चाहिँ वाउ नै भयो म स्वस्तिमाको काम हेरेर चाहिँ यो बेहुली फ्रम मेघौलीबाट चाहिँ।
अरूको कस्तो लाग्यो निश्चलजीको? अब अघिल्ला चलचित्रहरूमा पनि अलिकति डिफ्रेन्ट देखाएको थियो, यसमा अलिक फरक छ होइन।
स्वस्तिमाको अगाडि सबैले त राम्रो काम गर्नुभएको छ, तर सबैजना फिक्का देखेको छ यसमा, चाहे निश्चलजी होस् चाहे सबै कलाकार स्वस्तिमाजीको अगाडि यो फिल्ममा फिक्का देखेको छ। हुन त रोल पावरफुल नभएर पनि होला, तर फिल्मभरि नै हेरेर निक्लिँदा चाहिँ वाउ स्वस्तिमा हुन्छ बेहुली फ्रम मेघौली हेरेर चाहिँ।
दाइ एकदमै ठेट बोल्ने मान्छे, मतलब एकदमै जे हो त्यही बोल्ने मान्छे पर्नुहुन्छ होइन। फिल्मको कमजोरीमा चाहिँ दाइलाई के लाग्यो?
मलाई यो फिल्ममा चाहिँ खासै कमजोरी लागेन है, किनभने कथा राम्रो छ, आर्टिस्टले राम्रो काम गरेको छ, गीत सङ्गीत हिट छ, क्यामराम्यानले राम्रो खिचेको छ, हरेक पक्षबाट चाहिँ एउटा उत्कृष्ट फिल्म हो बेहुली फ्रम मेघौली जस्तो लाग्छ। त्यो उत्कृष्ट हलबाट पनि देखिन्छ जस्तो लागिरहेको छ, किनभने छाँट देखिसकेको छ। नेपाली चलचित्र इतिहासमा यति धेरै सो कुनै पनि फिल्मले पाएको छैन, त्यो यसले पाएको छ। किन हलहरूलाई पनि बिजनेस हो, व्यापार हो, उहाँहरूलाई लाग्यो होला फिल्मबाट व्यापार हुन्छ, हामीले कमाउँछौँ भनेर। यसले गर्दाखेरि हरेक पक्षबाट चाहिँ एउटा उत्कृष्ट फिल्म चाहिँ बेहुली फ्रम मेघौली बनेको छ।
दाइको अलिकति रिकल गर्न मन लाग्यो क्या, तपाईँको बिहेको बेलामा के कस्तो भएको थियो फिल्ममा हेरे जस्तै, तपाईँले कतिको अब केटीहरू चुज गर्नु परेको परेन, के के भयो अलिकति सम्झिनु न फ्ल्यासमा।
मलाई यस्तो छ, मेरो घरमा बिहे जब सलनको माहौल बन्यो, एउटा राम्रो बिहेको माहौल भएको थियो, सबजनाले आशीर्वाद दिएर एउटा चर्चित बिहा पनि बनाइदिनु भएको थियो। तर त्यति बेला यो बेहुली फ्रम मेघौली रिलिज भए भए अझ दामी हुन्थ्यो जस्तो लाग्यो मलाई, किन यसबाट धेरै पाठहरू सिकाएको छ, अझ राम्रो हुन्छ जस्तो लाग्यो। त्यो चिजहरू यस्तो रिकल गर्दाखेरि चाहिँ ओहो यो मिस भएछ, यस्तो यस्तो मिस भएछ भन्ने चाहिँ भएको छ होइन, मजा आयो जस।
जस्तो यो छ नि हाम्रो समाजमा छोरीहरूको विवाह अब 25 कटेपछि त एकदमै प्रेसर हुन्छ होइन, 30 भनेको त भयङ्कर भयो। यो विषयलाई चाहिँ अब तपाईँको पनि अब छोरीको त बिहे गर्ने बेला हुँदैछ होइन, अब के कसरी लिनुहुन्छ यसलाई?
म यही भन्न चाहन्छु, बच्चाहरूको भविष्य उनीहरूलाई थाहा छ, उनीहरूले कसरी अगाडि बढाउने बच्चाहरूको काम, हाम्रो काम भनेको सल्लाह सुझाव दिने, त्यो राम्रो सल्लाह सुझाव दिन्छौँ र उनीहरूको भविष्य र उनीहरूको क्यारियरमाथि हामीले हस्तक्षेप गर्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिज चाहिँ यो फिल्म हेरेर अझ बढी मैले त्यो गर्थेँ नै, अझ बढी यो हो ठिक हो जस्तो लाग्यो मलाई चाहिँ।
कहिलेकाहीँ त्यस्तो भएछ सलिनाजीलाई अलिकति प्रेसर दिएको विवाहको लागि, या हुन्छ छरछिमेक आफन्तबाट यस्तो आएको?
आछ जस्तो सलनको विवाह हुँदाखेरि पनि अगाडि चाहिँ सलनको बिहा गर्नु पऱ्यो, सलिनाको पनि आइरहेको छ अहिले पनि। तर हामीले चाहिँ के चाहन्छौँ भन्दा त्यो।
त्यो हामीले सोच्ने होइन, बच्चाहरूले सोच्ने, उनीहरूलाई पनि छोडिदिनुपर्छ भनेर छोडिदिएका छौँ हामीले चाहिँ।
जस्तो अब यही फिल्मको कुरा गरौँ, यो फिल्म अब भोलि घटस्थापनाबाट लाग्दैछ, अर्को हप्ता तिन तिनवटा फिल्म छ, कतिको असर पर्ला त अर्को हप्ता? यो हप्ता अलिक प्रेसर पनि हुन्छ यो फिल्मलाई व्यापार गर्न होइन?
एक त यो बेहुली फ्रम मेगोली एकदम राम्रो छ। अर्को हप्ता तपाईँको 3टा फिल्म लाग्दैछ। एउटा फिल्म कलाकारहरू चाहिँ मिडियामा गएर भयङ्कर बोल्नुपर्छ भनेर लागिरहेछ। एउटा फिल्म चाहिँ मिडियामा बोलेर केही फाइदा छैन, बेकार हो भनेर घरमा बसिराख्नु भएको छ। एउटा फिल्म चाहिँ जाने कि नजाने भनेर दोधारमा हुनुहुन्छ। तिनजना तिन थरीका छन्, तर तिनटै फिल्म राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। सबैजनामा अब चाम छ, तर तिनजनाले एक आपसमा लड्नुभन्दा नि पहिला अब के सोच्नु पर्यो भन्दाखेरि बेहुली फ्रम मेगोली चाहिँ गजब रहेछ, यसलाई त हामीले बिर्स्या रहेछौँ भन्ने सोच्नु पर्यो जस्तो लाग्यो यो फिल्म हेरेर चाहिँ मलाई।
ती तिनवटा फिल्मलाई यो फिल्मले दह्रो चुनौती दिनेवाला छ।
मलाई जहाँसम्म लाग्छ बेहुली फ्रम मेगोलीले ठुलो चुनौती दिन्छ। त्यो फिल्महरू पनि राम्रो हुन्छ, तर यसले ठुलो चुनौती दिन्छ जस्तो चाहिँ लागिरहेछ मलाई।
जस्तो अब कमेडी फिल्म, यो पनि अब कमेडी प्लस सामाजिक छ होइन, जस्तो आउने फिल्म छक्का पन्जा पनि अब कमेडी र सामाजिक जोडेको हुन्छ, ज्वाइँ साहबको कथा पनि यस्तै फेरि बिहेकै कुराहरू छ, अलिकति फरक बाह्र गाउँ मात्र छ एक्सन, कसरी हेर्नुहुन्छ तपाईँले अहिले?
म कसरी हेर्छु भन्दा 24 गतेपछि चाहिँ म एक्लै फिल्म हेर्न जानु पऱ्यो भने म बाह्र गाउँ हेर्छु, तर मेरो परिवारहरूले चाहिँ छक्का पन्जा भनिरहेका छन्, दाइका भाइका छोराछोरी चाहिँ ज्वाइँसाब भनिरहेछ। अब म सोच्न थालेको छु कि म एक्लै पहिला बाह्र गाउँ हेरौँ कि मेरो परिवारको कुरा सुनौँ कि अथवा भाइ दाइको छोराछोरीको कुरा सुनौँ, त्यो चाहिँ 24 गतेसम्म सोच्दैछु कसको पहिला कसको प्रेसर बढी आउँछ भनेर चाहिँ म त्यो सोचिरहेको छु मैले चाहिँ।
जस्तो हुन्छ नि अब पछिल्लो समय चलचित्रहरूको चाहिँ अलिकति अब कसैले एकदम भयङ्कर पब्लिसिटी गर्छन्, जस्तो यही चलचित्र पनि भयङ्करै भएको थियो, अब कसैले फेरि केही पनि गर्दैनन्, योलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँ त यति ठुलो फिल्म मेकर,
होइन, फिल्म चल्नलाई पब्लिसिटी गर्नै पर्छ, त्यसलाई कसरी गर्ने भन्ने कुरो आउँछ, चल्नलाई चाहिँ पब्लिसिटी गर्नै पर्छ।
जस्तो अब यही आउने फिल्महरूमा हेर्ने भने ज्वाइँ साहबले त पब्लिसिटी गरि नै रहेको छ, बाँकी दुई फिल्महरूले चाहिँ खासै गरिरहेका छैनन्, त्यो नगर्दा ती दुईवटा फिल्मलाई कतिको असर पर्ला?
मलाई जहाँसम्म लाग्छ भोलि आएर भयङ्कर पब्लिसिटी गरेर फिल्म चलेन भने चाहिँ ए मिडियामा बोलेर केही फाइदा रहन्छ भनेर हाम्रो मेकरहरूले सोच्ने भयो, पब्लिसिटी नगरिकन चल्यो भने चाहिँ ओहो यताबाट पनि हुँदो रहेछ भन्ने सोच्ने भयो होइन। तर जति मलाई चाहिँ जहाँसम्म लाग्छ हरेक फिल्म आउँदा चाहिँ हरेक मिडिया मार्फत एकचोटि बजारमा चाहिँ जानुपर्छ जस्तो लाग्छ, किन मिडिया भनेको त्यो पुल हो जसले दर्शक र हामी मेकरलाई चाहिँ जोड्ने काम गर्छ।
जस्तो आउँदो हप्ताको फिल्ममा छक्का पन्जाको त अब एक हप्ता बाँकी छ, ट्रेलर पनि आएको छैन, टिजर पनि आएको छैन, जम्मा दुईवटा गीत आयो। यसले चाहिँ फिल्मलाई अब दर्शकहरूको एउटा कन्सेप्ट त हुन्छ नि होइन, फिल्मको अलिकति हेरेर हेर्न जाने भन्ने हुन्छन् कति दर्शकहरू, कतिको असर पर्ला जस्तो लाग्छ?
मलाई यस्तो छ, अब यो ट्रेलरहरू किन नआएको खण्डमा जस्तै सँगै फिल्म जुधेर चलेपछि बक्स अफिस रिपोर्ट आउँदैन, सँगै चल्नेभन्दा अगाडि चाहिँ ट्रेलर हतपत फाल्दैन, किन भन्दा त्यसको भन्दा बढी म राम्रो फाल्छु भनेर जस्तो लाग्छ होइन। तर हरेकलाई दर्शकलाई चाहिँ थाहा भइसकेको छ कि 24 गते यस्तो फिल्म आउँदैछ भन्ने चाहिँ थाहा भइसकेको छ, त्यही अनुसार अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई।
तिनवटा फिल्ममा तपाईँलाई के लाग्छ, कुन चाहिँ फिल्मले अलि बाजी मार्ला, के होला तिनवटा फिल्मले?
म चाहिँ तिनटैले बाजी मार्छ जस्तो लाग्छ, तिनटै फिल्मले। अब हेरौँ भविष्य के हुन्छ, तर तिनटै फिल्मले बाजी मार्नुपर्छ र हरेक फिल्म चल्नुपर्छ, आफ्नो स्टाइलको छ जस्तो लाग्छ, किनभने सबजनाको मेहनत हुन्छ त्यो फिल्ममा।
ओके त, जस्तो हामीले अघिल्लो एउटा फिल्मको प्रिमियरमा तपाईँसँग नै त्यहाँ कुराकानी गर्दा अब त्यति बेला बाह्र गाउँको ठ्याक्कै टिजर आएको थियो, दाइले बहुत गाली पनि गर्नुभएको थियो, दाइले गाली पनि खानुभयो त्यति बेला होइन। अब फेरि अहिले फेरि यस्तो जुन मौका मिल्यो, ट्रेलर आयो फिल्मको, टिजर र ट्रेलर आउँदाखेरि तपाईँले के फरक?
बाह्र गाउँको टिजर जति नराम्रो थियो ट्रेलर त्यति राम्रो बनाएको छ, त्यसले गर्दा खुसी लाग्यो। किनभने मैले त्यति बेला पनि भनेको थिएँ विराजजी भनेको राम्रो मेकर हो, राम्रो फिल्म बनाउनुहुन्छ, जसले ट्रेलर काट्यो त्यसले चाहिँ राम्रो काट्दैन, तर अहिले के टिजर जसले काट्यो राम्रो काट्दैन, तर आज आएर ट्रेलर यति राम्रो भएको छ नि, त्यसले गर्दा खुसी लाग्यो। यो फिल्म चल्नुपर्छ, एउटा राम्रो एक्सन देखिएको छ। अझ विराजभन्दा बढी समिरलाई अझ फोकस गर्दा हुन्थ्यो ट्रेलरमा, किनभने हामीले समिर हेर्न खोजिरहेका छौँ, एउटा नयाँ आर्टिस्ट हेर्न खोजिरहेका छौँ। ट्रेलरमा अझ समिरलाई बढी फोकस गराए भए अझ मजा आउँथ्यो, किनभने समिरलाई हामीले स्वागत गर्न तयार भएर बसिरहेका छौँ नि त।
समीर भट्टको अब डेब्यू चलचित्र ट्रेलरमा तपाईँले भनिहाल्नुभयो जति देखाउनु पर्ने अझै देखाउनु भएको छैन, सायद लुकाउनु भएको हो कि होइन अझै। त्यो ट्रेलर हेर्दाखेरि समीरको अब यसपालि त भोइस पनि सुन्न पाउनुभयो, एक्सन त अलिकति उता टिजरमा नि हेर्नुभएको थियो होइन, गीतहरू आए बिचमा गीतहरू हेर्नुभयो, समग्रमा चाहिँ समीर भट्ट चाहिँ अब तपाईँले कसरी हेर्नु?
मै भन्न चाहन्छु समीर भट्ट एउटा मेहनती कलाकार हो, देखिएको छ ट्रेलरबाट। उसले एउटा केही समय चलचित्रलाई आफ्नो हातमा लिन्छ जस्तो लागिरहेको छ मलाई यो बाह्र गाउँको ट्रेलर हेर्दा होइन। त्यही भएर मैले भनेको विराजलाई हामी सबले चिनिसकेका छौँ, हामीले समीरलाई चिनाउनुपर्छ, अझ चिनाउनलाई अगाडि बढाउँ भन्न चाहन्छु म चाहिँ।
समीर भट्टको तपाईँलाई अब एक्सन त सबैले रुचाउनु भएको छ, विशेष गरी के चाहिँ मन परिरहेछ त?
अब हुन त समीरको डान्स पनि हेरियो, एक्सन पनि हेऱ्यो, अब एक्टिङ हेर्न बाँकी छ। त्यो जहाँसम्म लाग्छ अब कलाकारकै रगत भएपछि अवश्य राम्रो हुन्छ जस्तो लाग्छ। मन जित्छ भन्ने मलाई विश्वास छ समीरले चाहिँ।
जस्तो बाबु छोराको भोइस उस्तै उस्तै पनि धेरैले भनिरहेका छन् होइन, कति त ट्रेलरमा झुक्किए पनि भनिरहेका छन्। तपाईँ चाहिँ त्यो भोइसलाई लिएर चाहिँ
अब बाउको छोरो, बाउको भोइस छोरोसँग मिल्नै पऱ्यो नि। अब विराजको छोरा भएपछि उसको भोइस मिलेर राम्रो होइन, निखिल उप्रेतीसँग मिलेर राम्रो त उसको स्वर होइन। त्यसले गर्दा ऊ विराजको स्वर हो, उसको छोरो हो, उसको स्वर आउनु भनेको, उसको छाँटकाट आउनु, उसको तरिका आउनु भनेको त्यो त राम्रो हो नि। एउटा हरेक बाउलाई गर्वको कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो त्यहाँ अब सिक्स प्याक्स पनि देखाएका छन् समीरको अन्तिममा होइन, त्यो चाहिँ कस्तो लाग्यो?
राम्रो छ, किनभने अब सबै राम्रो छ, मेहनत गरेको छ। अब हेरौँ 24 गतेबाट थाहा हुन्छ।
जस्तो अब अन्तिम अन्तिममा छौँ हामी। अब यो जुन अब यो बेहुली फ्रम मेघौली भयो, अब यो अर्को हप्ता 3टा फिल्म छन्, हिन्दी फिल्महरू छन्, धेरै फिल्म छन्। दर्शकले हेर्ला नि त दाइ यो समयमा दसैँमा यति धेरै फिल्म?
सबै फिल्म हेर्दैन, दुईटासम्म हेर्न सक्छन् दर्शकले, एकजनाले। त्यो दुईटा कुन कुन पर्छ थाहा छैन मलाई। एकजनाले चारवटै हेर्न सक्दैनन्, एउटाले दुईटासम्म हेर्छ, दुईटा कुन कुन चोइसमा पर्छ भन्ने कुरा हो।
त्यही त जस्तो त्यही समीर भट्टको थोरै जोड्न त आएँ, जस्तो समीर भट्ट चाहिँ अब जुन एक्सनमा अझ बढी देखिएको छ क्या उनको होइन। अब हामीले एक्सन हिरो भन्ने भने अब शिवश्रेष्ठ अलि पहिला भइहाल्नु भयो, त्यसपछि निखिल उप्रेती र बिराज भट्टलाई नै हामीले लिन्छौँ। अब समीरले चाहिँ त्यो लेभलमा पुग्ला नि या त्योभन्दा नि माथि जाला?
माथि जानुपर्छ, बिराज जति मात्र भयो भने नि हुँदैन, समीर विराजभन्दा माथि चाहिन्छ। बिराज जति भयो भने त हामीले विराजलाई देखिरहेका छौँ त, नयाँ के त, समीर त्योभन्दा माथि जानुपर्छ जस्तो लाग्छ र मलाई विश्वास छ जान्छ भने बाह्रौँबाट।
तपाईँ बाह्रौँ हेर्न 3टा फिल्ममा तिनटै हेर्नुहुन्छ, सुरुमा कुन हेर्नुहुन्छ?
मैले भनिहालेँ, म एक्लै बाह्रौँ हेर्न खोज्छु, मेरो परिवार चाहिँ छक्का पन्जा हेरौँ भन्छ, दाइको छोराहरू ज्वाइँ साहब हेरौँ भन्छ, अब कसको मत जित्छ त्यही अनुसार हेरिन्छ, तर म चाहिँ तिनवटा हेर्छु।
छोराको पहिलो फिल्ममा मिडियामा अलिकति ल्याउनु पर्ने धेरैले भनिरहेका छन् होइन, किन अलिकति पब्लिसिटी गर्नुपर्ने, छोरालाई मिडियामा ल्याउनु पर्ने, बाउ छोरा भएर आएर अन्तर्वार्ता दिनुभयो अझै फिल्मलाई प्लस पोइन्ट हुन्थ्यो कि, किन हेर्न खोजिरहेका छन् नि त, किन बिराज भट्टले छोरालाई अलिक लुकाइरहेको जस्तो देखिन्छ?
उहाँले ल्याउनुहुन्न, 100% राख्नुहोस्। तपाईँले अहिले यो फिल्ममा चाहिँ इन्टरभ्यू लिन पाउनुहुन्न, बलिदानमा थाहा छैन।
ओके, हस् त, समय दिनुभयो धन्यवाद छ। अन्तिममा बेहुली फ्रम मेघौलीकै बारेमा भनौँ र बिदा हौँ।
यही भनौँ, शुभकामना दसैँको सबजनालाई म शोभित बस्ने तर्फबाट। र बेहुली फ्रम मेघौली आज हेऱ्यो, यति राम्रो फिल्म छ, सबैजना हेर्नुहोस् र विशेष गरी स्वस्ति मागलाई हेर्नुहोस् भन्न चाहन्छु।
हस् हस्।